राधे राधे,
राधे राधे, ओम शान्ति।
ओम शान्ति। आराम हुनुहुन्छ?
आरामै नानी।
माता सुभद्रा हुनुहुन्छ हामीसँग, सुभद्रा दवाडी। र पहिले पनि मैले 2 वर्ष अगाडि उहाँसँग केही कुराकानी गरेको थिएँ र युट्युबमा हालेको थिएँ। केही साथीहरूले उहाँको बारेमा थप कुराकानी गर्नलाई मलाई सुझाव दिएको हुँदाखेरि म फेरि यहाँ आएको छु उहाँलाई भेट्न झापामा। र उहाँ यसरी यहाँ कुटी बनाएर बस्नुभएको छ आफै बिल्कुलै आध्यात्मिक चेतमा। र के कसरी यहाँ किन यसरी कुटी बनाएर बस्नुभएको छ त भनेर उहाँलाई अघिल्लोचोटि सोद्धा धेरैचोटि देवता र पितृहरूले सपनामा आएर, समाधिमा आएर यस किसिमको कर्म गरेर एकदम योगी भएर ध्यान तपस्या गरेर बस्न अराएको भनेर उहाँले भन्नुभएको थियो। अनि माताजी के छ त, के कस्तो हुँदैछ अहिले हालखबर के छ? यता बस्न थालेको 3 वर्ष 4 वर्ष हुन लाग्यो यहाँ सर्नुभयो, कस्तो भइरहेको छ यता?
परेको बाटाको छेउमा, अनि उहाँ अलिक गलङगुलुङ भयो भनेर अनि छोराले एकान्तरमा राखिदिएको यहाँ।
हजुर,
अहिले त ऊ जेठो छोरो पनि नजिकै आएर नाति नातिना छन्, ढुक्क छ।
ढुक्क छ, आनन्द छ।
तर यो ज्ञान पाउनाले गर्दा 1.5 वर्ष त अन्धकारमा हुँदा पनि बाहिर चाहिँ अन्धकार भयो, तर मलाई चाहिँ भएन।
ए
किनभने भित्र ज्ञान जलको कलश भएपछि अन्धकार हुँदो रहन्छ भगवान्को ध्यान गर्नेलाई।
यो ज्ञान भने चाहिँ कसरी कस्तो आउँछ त यो ज्ञान, के ज्ञान आयो यो?
ज्ञान भनेको जसले जसले त लिन पाउन सक्दो रहेछ, समय आउनु पर्दो रहेछ। हामीहरूले पनि वैराग्य आउनु पर्दो रहेछ।
ए
अब म त पुनर्जन्म लिएको हुनाले मलाई वैराग्य नआइकन मैले पुगेँ, तर अहिले हामीहरू ज्ञानमा गएर बुझ्दा चाहिँ वैराग्य आउनु पर्दो रहेछ। धन सम्पत्ति पनि साथ दिँदैन, परिवारले पनि साथ दिँदैन।
हजुर,
अहिलेका परिवार कस्ता छन् भन्दा अब बोली वचन बाबुआमाले बोलेको टुङ्गो नपुगिकन उनीहरूले उत्तर दिइहाल्छन्, अनि बाबुआमालाई रोग उब्जिँदो रहेछ। अब मेरो वचन खाँदैन मेरो परिवारले भने म भएको के काम लाग्यो त भनेर उनीहरूलाई आफ्नै रोग उब्जिँदो रहेछ, बाबुआमालाई
बाबाआमालाई भने सन्तानले भनेको मानिदिएनन् भने बाबाआमालाई पिर पर्छ, त्यही पिरले रोग उब्जाउँछ।
रोग उब्जाउँछ।
त्यस्तो अहिले त्यस्तो हालत छ अहिले।
त्यस्तो हालतमा आइपुग्यो यो संसार हेर्दा नि त।
ए
अब वरपर आफ्नो बिरानो सबै हेर्दाखेरि अब छोराछोरीले आफ्नो वचनलाई पालना गर्दैन भने बाबुआमाले त बिग्रियोस् त कभी भन्दैन, अराउँछ सिकाउँछ छोराछोरीलाई, त्यही त हो नि त, यसरी गरी खानुपर्छ है बाबु भन्छ। तर त्यो वचन उहाँ पुगि नसकिकन फर्काइदिन्छन्। अनि बाबुआमालाई ढुङ्गो भएन त मन, अनि त्यही भएर रोगै उत्पत्ति हुँदो रहेछ अहिले छोराछोरीबाट बाबुआमालाई।
हजुर।
अनि हो त्यो चाहिँ वैराग्य आएको रहेछ। वैराग्य नआई त भगवान्लाई भेट पनि हुँदो रहेछ।
ए भनेपछि छोराछोरीले त्यस्तो रुखो व्यवहार गर्यो भने चाहिँ त्यो वैराग्य त्यसले निम्त्याएर अब चाहिँ एकान्त तप ध्यानमा लाग्नलाई प्रेरणा गरे हो कि क्या हो, कि के हो यो?
अब म त मलाई त्यस्तै भयो पहिलीबाट है, छोराछोरीले त मलाई त त्यसो गरेनन्,
भन्नु अलिकति। होइन, हजुरको कुरो होइन कि यो कलियुगमा अहिले संसारभरि त त्यस्तै छ लगभग, सन्तानले बाबाआमालाई मान्दैनन्, उल्टै काटकुट पारेर फ्यालिदिन्छन् पनि।
फ्यालिदिन्छन् पनि।
अनि यो त एकदमै विकराल छ नि त, होइन?
तर यो बुझ्नमा रहेछ। अहिले यो ज्ञानबाट चाहिँ कसरी पत्तो पाइँदो रहेछ भने अब बाबाले भनेको छ, शिव बाबाले भनेको छ, अब पूर्वजन्ममा हामीहरू ऋण खाएको छ, ऋण हिसाब किताब नमिलाइकन यो संसार निभेको सकियो, तिरोभरो गर्नु त पाइएन। अब अहिले आएर कलियुगमा त त्यहीँ साहु आसामी भेला हुँदो रहेछ।
ए
अनि त्यो भेला भएर कुन रूपले आएर उठाउँछ उसले पनि बुझ्न त सकिँदैन बाहिरका मान्छेले। बाबाले भनेको छ जुन मेरो बच्चा छ त्यो मेरो बच्चाले चाहिँ यो मैले पूर्वजन्ममा खाएको छ ऋण, अब उठाउन आएछ त भनेर चित्त बुझाउँछ। यो बाहिरका दुनियाँ चित्त बुझाउँदैन, घमण्ड मात्रै आउँछ, धनको अहङ्कार, घमण्डको अहङ्कार, रूपको अहङ्कार मात्रै हुन्छ उसँग। अब मलाई के होला भन्ने हुँदैन। अब अहिले हिजो अस्ति यहीँ हामीहरूकै गाउँमा भर्खर भयो यो कुरा। अब यहाँ बाटामा बन्यो दुर्गा माता, दुर्गा नौ दुर्गा पुज्ने ल्याउने स्थापना गर्ने, त्यहाँ बाटामा भेला भयो, ल्याए, रमाइलो गरे, धेरै पैसा हाले, ल्याए, मूर्ति पूजा गरे, 4-5 दिन पूजा गरे अरे रमाइलो भयो, लडाइँ झगडा गरे, कसैका मोबाइल पनि लाख लाख रुपियाँका हराए। त्यो चाहिँ दुःख राम्रो छ। अब शान्तिधाम चाहिँ शिवालयमा रहेछ। शिवालयमा चाहिँ शान्त गरेर त्यहाँ भेला हुन सकेन बिचराहरूले, बाटामा दुःख भयो अरे, दुःखको भगवान् मान्यो अरे, खोलामा लगेर बगाइदिए, उनीहरू ठाउँ ठाउँमा बसे। अब शिवालय भनेको चाहिँ शिवमा लय लाग है भनेर भगवान्ले पनि जहाँसुकै शिवको मूर्ति बनिएका छन्। शिवमा जानु, शिवको दर्शन गर्नु, आफ्नो रोग कष्ट पनि हरण हुन्छ।
भगवान्का कुरा लियौँ भने, भगवान्का कुरा गऱ्यौँ भने, गाउँको सेवा गऱ्यौँ भने, बुढाबुढीको सेवा गऱ्यौँ भने, बुढाबुढीका कुरा सुन्यौँ भने अलिकति हामीहरूलाई बाटो उज्यालो हुन्छ भन्ने अहिलेका नानीहरूलाई छैन। अब घमण्ड निकाल्छन्। अब के रहेछ त यो गहिरो कुरा निकाल्न भने अब करेलो कहिल्यै मिठो हुँदैन, जति त्यसलाई मारामार गरे पनि त मिठो त हुँदैन, उसको त तिताको तितै हुन्छ नि।
हजुर, तितै हुन्छ हो।
त्यो करेलो तितो छ, त्यो कति मिठो स्वादले खाइन्छ। त्यस्तै यी वचन पनि भगवान्का वचन लिन, बाबुआमाका उहिलेका बुढाबुढीका वचन लिन पनि त्यो तिताबाट मिठो निकाल्नुपर्छ आफैले छानेर, अनि मिठो निस्किन्छ। त्यो मिठो निकाल्न मान्छे सक्दैन, घमण्ड आइहाल्छ अगाडि। अब घमण्ड पनि आउनै पर्दो रहेछ, घमण्ड नआई त तल नि झर्दैन।
हजुर।
अनि तल झरेर अनि पावन हुँदा कसले पार्दछ भन्दा भगवान् नै आएर पावन बनाउनु रहेछ। ज्ञानको कलश कसलाई दिएको छ भन्दा कन्या माता दिएको रहेछ। छोरा मान्छे त ज्ञानको कलश बोक्नु सक्दैन, उसले त कमाउने डुल्ने हिँड्ने चासो देख्ने हो। तर कन्या माता चाहिँ घरको लक्ष्मी रहेछ। अहिले यी लक्ष्मी बोलाएका छन्। ती उहिले भन्थे नि त, अब हामीहरूले चाल पाउँदाखेरि बाबुआमाले त्यसो भन्थे, नदेख्न रानी नछुन बाहुनी भन्थे। अब नदेख्न रानी चाहिँ गुप्तमा बसेर उनीहरू लक्ष्मी बन्दा छन्। अहिले हामी पनि लक्ष्मी हो, हामीहरूले उहाँहरूलाई बोलाउनु पर्दछ घरमा आइदिनुहोस् भनेर पाइला राखेका छन् त्यहाँ, लक्ष्मी आउँछन् भनेर सालमा एकखेप आएर उनीहरूले धन बसाइदिने हुँदो रहेछ। तर त्यो के हो के हो त्यो गहिरो कुरा बुझ्दैनन् अहिले, बुझ्न पनि गाह्रै छ। अनि अब नौदुर्गामा के भनेको छ नौदुर्गा देवीले, अब हामीहरूलाई 9 दिनसम्म त पाठ पूजा गर्छन्, स्वागत गर्छन्, पूजा गर्छन्, फुलपातीले पूजा गर्छन्, आरती गर्छन्, भक्तहरूले राम्रो बनाउँछन्, 9 दिनका दिन गर्छन्। 10 दिनका दिन त लगेर खोलामा धमिला पानीमा बगाइदिन्छन्, राखिन्छन्। हामीहरूलाई कस्तो हुन्छ होला भनेर ती लक्ष्मीहरूले भनिरहेका छन्। अब सुन्नेहरूलाई अब मोबाइलमा आउँदैछ, यो मोबाइल पनि त्यसै बनिएको होइन नि, उपरवालाको खटन भएर पत्रकारले जान गएर खिचाएर कुना कुप्चा कहीँ जान सक्दैनन् बुढी माताहरू। घर घरमा गएर कति भाडा पिटाएर आएर पत्रकारले पनि घरमा यस्ता बुढाबुढीका कुरा सुनेर अरूलाई सुनाउनुहुन्छ। त्यो सुनाएर यो कुरा सुन्ने गहिरो कुरा हो नि त, यो सुनिदियो भने त उनीहरूलाई हो।
के छ त अहिलेका युवाहरूलाई अर्ती के गर्दा राम्रो हुन्छ त? अब यस्तो छ संसार कलियुगमा, अँध्यारो छ चारैतिर, कसो गर्नु अब? भगवानको भक्ति गर्दा हुन्छ कि साधना गर्दा हुन्छ कि?
अब भगवान्को भक्ति त अब बुढाबुढीका कुरा अलिकति अगाडिका सुन्नुपर्छ। यी हाम्रा छोराछोरी अहिले मेरा बाह्रै यहाँ छन्, एक दिन यहाँ सँगै राख्नु छ उनीहरूलाई अर्ती दिनका लागि। अब जो छोरी मान्छे घरमा अलि लक्षणको छैन हामी भने नि त, हामी नै दोषौँ नि त सबै संसारलाई त होइन। अब हामी बनिरहेछ नि त, हामी नै रहेछौँ घरमा सँगार गर्ने पनि, हामी नै रहेछौँ लक्ष्मी बन्ने पनि, हामी नै रहेछौँ गुप्तका लक्ष्मी बन्ने पनि। र हामीले शान्ति गरेर खाना पकायौँ भने, भगवान्को यादमा पकायौँ भने त्यो छोरो मान्छे त बाहिर के गरेर घर पालन गर्नुपर्छ, उसले घुमेर फिरेर पैसा कमाएर आउँछ कि कुटा खाएर आउँछ कि जे गरेर आउँछ, घरको लक्ष्मी चाहिँ नरिसाई किन पकाएर खानु दियो भने त उसको आगो पनि निम्छ, हुरहुर बल्दै गरेको आगो पनि निम्छ।
निम्छ निम्छ,
खानकी त प्रसाद हो। जसले शान्ति गरेर खाना पकायो नरिसाइकन त्यो खानाले शान्ति भएर त्यही खाना नि हुन्छ, दबाई औषधि हुन्छ।
औषधि हुन्छ खाना। यो घर घरमा कलह छ नि त, यो अघि भन्नुभयो नि, जस्तो युवा पुस्ताले चाहिँ अग्रजका कुरा पुराना सबैका कुरा मान्नु पर्यो, ज्ञान गुणका कुराहरू भन्ने कुरा आयो। अब यो अहिले घर घरमा कलह छ, विष छ, यसलाई चाहिँ कसरी सक्ने त अब?
अब यसलाई त सक्ने निम्ने बेला पनि हुँदैछ, अहिले त अब झन् साह्रो हुनेवाला छ, झन् उम्लिने बेला छ।
झन् उम्लिने बेला अहिले।
अहिले कली व्यक्त भयो नि त, कली व्यक्त त भइन्छ तर अन्तिम हो।
ए
अब हिसाब किताब कसैको ऋण बाँकी छ भने शुद्ध गर्ने बेला भएको रहेछ। अब किनभने म चाहिँ ओम शान्ति ज्ञानमा गएर ज्ञान बुझेकाले गर्दा अब कान्छी छोरी ओम शान्तिमा बाबाको भगवान्का हातमा छ।
हजुर,
कसरी भगवान्को हातमा दिउँ भन्दा त्यहाँ पाल्ने मान्छे होइन, त्यो त निराकार भगवान्। कसरी दिउँ भन्दा छोरीले नि बाउलाई अराएर, बाबा निराकार भनेको त आत्माको पिता हो, परम पिता परमात्मा त परमात्मा भनेका चाहिँ हाम्रो शरीर रहेछ, परमपिता भनेको चाहिँ निराकार रहेछ, आत्माको नि पिता। यो आत्माको पिता कहाँ छन् त? आत्माभन्दा यहाँ छन् भिरकुटीमा ड्राइभर बसेको रहेछ। यहाँ चाहिँ ड्राइभरले गाडी चलायो भने त चल्छ नि त, गाडी लुज भयो भने त गाडी पनि लड्छ, ड्राइभर लुज भयो भने। त्यही कारणले हामीहरूको आत्मा दर्बिलो पार्न चाहिँ भगवान्का कुरा लिनुपर्दो रहेछ।
अब भगवान् त आइसक्नु भएको छ हामीहरूलाई पढाउन घर घरमा। अब यी ओम शान्ति हेरौँ न भित्ता हुँदो। अब अहिले मलाई त यो ओम शान्ति त भर्खरै हो म गएको, छोरी पनि ओम शान्तिमा दिएको छ, कान्छी छोरी दिएको होइन हामीहरूले करेर, ऊ भगवान्को बच्चा छ, अगाडि नै उसलाई परिचय भयो, उसलाई आफै आफै आफूलाई त्यस्तो भएर अनि अब म त जान्छु भगवान्का पासमा दिनु, म बिहे गरेर ज्वाइँको घर नदिनु, मलाई भगवान्को हातमा दिनु भन्नाले गर्दा कान्छी छोरी भगवान्ले दिएको छ।
ए कति वर्ष भयो अहिले त्यहाँ जानुभएको?
कति वर्ष भयो, पहिले छोरी गएर पछाडि गयौँ हामीहरू चाहिँ, छोरीले पहिले बाटो देखाई अनि 9 वर्ष भयो है, 10 वर्ष अब लाग्छ, अब पुसामा 10 लाग्छ।
ए ए
अनि यो ज्ञानमा गएको त 3 वर्ष यहीँ माथि बसेँ। तर बाबु चाहिँ श्रेष्ठ रहेछ नि त, बाबुले नदी छोरी जान पाइँदो रहेछ।
ए
अनि मैले बाबाले नसकेर अनि पर्खिनु पऱ्यो, तैँले नि दे नि त, अब तँलाई आँट पुग्यो भने भन्नुभयो। मैले दिएको 3 खेप मेरो साइन गरेको कागज फर्केर आयो। अनि 3 वर्ष यहीँ माथि बसेर यो जोशीमलमा छ हाम्रो ओम शान्ति, त्यहाँ बसेर अनि बाबालाई आफै आफ आउनुभयो एक दिन चाहिँ, अनि छोरीलाई दिन सक्नुभयो। अनि भगवान्लाई छोरी दिँदाखेरि 3 पुस्ता दुईतर्फीकै लेख्नु पर्दछ। मावलीपट्टि पनि जस्तो श्राद्धमा कति पुस्तालाई दिइन्छ, सङ्कल्प गरेर पानी तर्पण दिइन्छ, त्यति नै भगवान्को उसमा पनि लेखेर नाम लेखेर अनि मेरो छोरी यो नाम गरेको भगवान्लाई दिएँ है भनेर यो आत्माको सही दिनुपर्दछ।
भनेपछि यो घर घरको यो कलह, यो सबै हिंसा हत्या, यो सबै टुङ्ग्याउनलाई चाहिँ भगवान्कै सहारामा जानु पर्यो, ध्यान साधनाहरू गर्नु पर्यो, होइन त?
भगवान्कै सहारामा जानु पर्यो, छैन छैन अरू उपाय हामीहरूले अब दान धर्म गरेर लु दान गर्दा पो हुन्छ कि भनेर दान गर्छन् मान्छेले, कति मनको औडाको यही निम्दैन, ज्ञानै छैन नि।
अरू उपाय छैन। हजुर।
उता दान धर्म गरो ज्ञानै छैन। अब यहाँ अहिले शिवलय मन्दिर बनिएका छन्, यहाँ एकजना ब्राह्मण आउनुभएको छ नजिकै खोलाका किनारमा, उहाँले पनि एउटा 5 कट्ठा जग्गा लिएर बसेर उनको परिवारलाई त्याग गरेर हेरचाह गर्नुहुन्छ बाहिरबाट, एक्लै गर्नु हुँदैछ त्यहाँ। अब यहाँ हाम्रो गाउँको मान्छे कसैले चासो दिँदैन, चासो दिँदैन भन्दा बनिसक्यो मन्दिर त, एकखेप बनिएको अलिक बाङ्गो भयो भनेर फेरि झार्दैछन्। अब हो त्यस्ता नजिकै नजिकै किन आएछ भगवान् भन्दा यी बच्चा परिवारले नै सँगेल्नलाई उहाँ गएर अलिकति ढोगो नमस्कार गऱ्यो भने मैले गल्ती गरेछु भनेर भगवान् शिवका छेउमा गएर सबै कुरा पोख्यो भने अलिक शान्त हुन्छ। तर त्यो कुरा बुझ्न सक्दैनन् बिचराहरूले, धेरै दुःख पाउनु छ नि त। कलीमा तल भएर दबिन्छ, धनले त हामीलाई उभै लाउँदैन। अनि धनले त धन चाहिन्छ, नभई त हुँदैन, धन बेगर त हुँदैन, धन लिएर पनि जाइँदैन नि आखिरीमा त, यहीँ छोडेर जाने हो। तर यो धन विपरीत हुन भगवान्ले त दिनुहुने थिएन, बुझ्नु हो भने त। छोराछोरी पनि यस्ता कन्या भएको त एकदम सुरक्षामा छ। हामीहरूले कन्याहरूलाई छोड्नै हुँदैन, एक्लै राख्नै हुँदैन कन्यालाई। बाबाले कति गुप्तमा राखेका छन् लक्ष्मी बनाएर। यी बाहिरका कन्या पनि हामीले ड्युटी गर्नुपर्छ। अब ज्ञान बुझेर पो ड्युटी गर्न बस्यो। अहिले मेरा नाति नातिनी छन्, मलाई कहिले मेरा नाति मात्रै छन् भनेर मनै दुख्दैन। उनीहरूलाई अति दिँदैछु। घरमा बिहानै उठ्नु बाबु, बिहानै दैलो ढोका उगार्नु, पहिले आफ्नो ढोका चाहिँ उग्रिनु अरे। पूर्व उज्यालो नभइकन अब 2 बजेपछि हामीलाई निद्रा छोड्नु पर्दछ भगवान्का बच्चा भएपछि।
हो,
अनि 3 बजीमा र हामीहरूले उठेर ओछ्यानमै बसेर ध्यान गर्नुपर्दछ। म आत्मा हुँ, म आत्मा हुँ भनेर भगवान्लाई याद गरेपछि भगवान् त आइसक्नुहुन्छ नि अगाडि, सच्चो कन्यामा त अगाडि आउनुहुन्छ भगवान्। अनि अहिले भाइहरू पनि त्यसरी ब्राह्मण बन्नका लागि नानी कति कष्ट हुँदो रहेछ, कष्ट भएर ब्राह्मण बन्दैछन् अहिले। अनि छेत्री पनि किन बनिएको अरे भन्दा ऊ छेत्री चाहिँ 3 खेप जम हान्दा पनि उँभो उठ्नै सकेन अरे। तँ चाहिँ 3 खेपमा फेल भइस्, तर फेल भएर पनि डह्रो भएर बसिस्, तैँले यो ब्राह्मणको चाहिँ हेरचाह गरे, रहनको बाहुन वनको छेत्री भएर, होइन रहनको बाहुन वनको छेत्री, वनमा गयो होइन बाहुनले चाहिँ वनमा गएर तपस गर्ने, रहन घुमेर चाहिँ छेत्रीले त्यो बाहुनको ड्युटी गर्ने भनेको छ भगवान्ले चाहिँ। अनि अब हामीहरू ब्राह्मणहरूलाई ध्यान तपस गर्ने, ड्युटी गर्ने, काँधमा तागा लगाएर त्यसको त्यो तागाको केही महत्त्व गरेन भने त्यसैले बौलाउने बनाउँछ नि। तागा लगाएर हामीहरूले त्यो तागाको चाहिँ यी तागा किन बनिएका छन्, कहिले बनिएका छन्, किन रहेछ, कति सत्यमा बस्नुपर्दछ भनेर दिएको छ नि त। महामन्त्र चाहिँ भगवान्ले अहिले आएर सिकाउँदैछ। अब गायत्री मन्त्र पाएका छन्, तर मान्छे अहिले गायत्री मन्त्र पनि जप्दैनन्, खालि काटमारमा छन्, काटमार नै छ अहिले। किन यो हत्या
खानपिन ठिक छैन अहिले, होइन? व्यवहार आचरण त ठिक छैन, खानपिन पनि ठिक छैन, बोली वचन ठिक छैन।
छैन, बोली वचन ठिक छैन।
अनि त्यो किन भन्दा अब यो कली व्यक्तिमा त्यस्तै हुनुपर्दछ। अब सत्य शिवम सुन्दरम भनेको छ नि त, सत्यम शिवम सुन्दरम भनेपछि सत्यम थियौँ, सुन्दर थियौँ, त्यही आत्मा अहिले तल झरेर तल दबिएर लोहा जस्तो भयौँ। त्यो लोहा जस्तो भइसकेपछि लोहा नै भएर किटलाई चाहिँ लोहा भनेर भनेपछि त्यो लाग्ने हतियार लिएर गयो भने धान काटिन्छ नि, भुत्ते गयो लिएर गयो भने त धान काटिँदैन। अनि हाम्रो यो हतियार पनि लोहामा गयो। अनि यो मूर्ति पूजा गर्छौँ अब हामीहरू। अब मूर्ति पूजा किन गऱ्यौँ त भन्दा यी फुटेका टुटेका गाईलाई खोले पकाउने ओर्ने लगेर बनाएर ल्याएर अनि त्यसलाई पूजा गर्न राख्दछौँ। अब त्यहाँ छन् आउँछन् त भगवान्, ती फुटेका टुटेकामा आउँदैन नि त। तर हामीले भावना त गऱ्यौँ, गरेर पनि त पाएको छ नि पाउनु त। तर यो अन्तिम आयो। अब चाहिँ कहाँ छ ज्ञान, कहाँ ज्ञान पाइन्छ? यसरी पत्रकारले भनेका कुरा सबैले संसारमा पिटेर भनेर हेरौँ कति टाढाबाट आएर म कहीँ जानु सक्दिनँ, बुढाबुढी मान्छे। अब बालखामा बिहे गरेर पठाउँथे उहिले, 11 वर्षमा बिहे भएको मेरो। अब 11 वर्षमा सासू ससुराको हातको पानी खाइयो, अलिक ज्ञान आयो, उनीहरूको हातको पानी
त्यही राम्रो अरे नि त। अब अहिले सानैमा बिहा गरिदिन्छु राम्रो अरे क्या, ठुलो भएर बिहा गरेर राम्रो भएन अहिलेका पुस्ता।
भएन।
पहिलाकै बरु ठिक छ, बरु सानैमा बिहा गरिदियो भने त्यहाँ अनुशासन हुने सबै कुराहरू हुँदो रहेछ।
अँ अँ
त्यही चाहिँ चलन ठिक छ भन्ने कुरा आइरहेछ है अहिले।
अँ हो त। यी कुरा भगवान्ले कस्तो भन्नुभएको छ भने नि, बाउले जहाँ दियो त्यहीँ म मेरा बाउले दिएको भनेर कष्ट गरेर बसेका कन्या चाहिँ अगाडिका पुरुषार्थ गरेका हुँदो रहेछन्।
हजुर।
त्यो दुःख भुक्त गरेर ती माता भए, ती हजुरआमा भए, छोडेनन्, आफ्नो बिडोन छोडी।
छोडेनन्।
अब अहिले चाहिँ केटा रोज्छन्, 2 दिनमा छोरपल्ट गर्छन्। अब पतिलाई घुर्क्याउँछन्, बसेर खाने, खालि पतिलाई हेप्ने, हो त्यस्ता मात्रै भएर अहिले संसार बितेको।
ए कलियुग हो यो, आइमाईहरूले बिगारेको हो त यो।
हामी आइमैबाटै हो, सबै हामी आइमैबाटै हो।
ए
अनि सप्ने पनि आइमै नै रहेछ, बिग्रिने पनि आइमै नै रहेछ, स्त्री जाति नै रहेछ।
बिगार्ने पनि आइमाई, सबै स्त्री जाति नै कुरा आयो है। किन माता पनि उनीहरू नै हुन् नि त, माता धरती जननी।
अहिले अब लक्ष्मी बोलाउँदा पनि त उहाँहरूलाई बोलाउनु पऱ्यो नि त।
पर पर पर।
अनि हामी चाहिँ तल भएर चढ्यौँ नि त। अब बिचमा हुने तलै तल छ भने सिँढी सिँढी छ, कसैले अब छोराछोरी कति भएर धन नपुगेर बुढालाई हेपेर हिँड्छन् अर्कासँग।
हजुर।
अब हो त्यो चाहिँ के भयो त भन्दा तल डुब्यो नि त, पतित भए।
पतित भए।
तिनीहरूले पनि अब ज्ञान पाएपछि ए हामीहरू त पतित भएर तल डुबेछौँ, अब यो ज्ञान पाएर हामीहरू पवित्र फेरि बन्नु पर्दछ भनेर भगवान् आइसक्नु भएको छ।
मौका चाहिँ छ सबैलाई।
मौका दिएको छ भगवान्ले, तर यो बुझ्न नसकेर हो।
ए
संसारमा यो फिटियो, सबैले चाल पाउन्, सबैका लागि हो। कहाँबाट पत्रकार आएर यसरी यो कुटियामा बसेको छ, खड्का कुटियामा। अगाडि पनि त मेरो वचन बोली पठाएको थियो, सुन्दै हुनुहुन्छ होला।
ठिक छ, खुसी लाग्यो आजलाई। अब यति नै गरौँ, अर्कोचोटि फेरि बात मारौँला। अहिले सुभद्रा माताजीलाई धन्यवाद। राधे राधे। अब म यसो कुटी देखाउँछु एकचोटि साथीभाइलाई।
राधे राधे, ओम शान्ति।
अनि हजुरका कुराहरू चाहिँ एकदम आध्यात्मिक र धार्मिक छन्। यी कुराहरू मनन गर्ने हो भने चाहिँ संसार बदल्न सकिन्छ। यो कुटी बनाएर बस्नुहुन्छ उहाँ माताजी एक्लै आफै। र यहाँ चाहिँ उहाँको छोराको घर हो, नानीहरू छन्, नाति नातिना छन्। प्राकृतिक छटाले भरिएको ठाउँ छ।
यो ठाउँलाई जडीबुटी भन्छ, यता पट्टि जडीबुटी छ सबै।
हजुर, यस्तो कुटी, यत्तिको सानो कुटी बनाएर मलाई नि यस्तै यत्रै कुटी बनाएर बस्ने इच्छा छ मलाई पनि। धेरै पनि किन चाहियो संसारमा होइन, यति कुटी भयो भने चाहिँ गजब ध्यान साधना जिन्दगी सबै केही चाहिँदो रहन्छ। मलाई पनि इच्छा छ यस्तै कुटी बनाएर बस्ने। पहाडमा मेरो हजुरबाहरूको स्थान छ पाँचथरमा, त्यहाँ जङ्गल छ, त्यहाँ अस्ति हेरेर आएँ। त्यहाँ बिचमा एउटा कुटी बनाएर बस्नु पऱ्यो भन्दैछु म पनि।
अब समय आएपछि बसिन्छ, यो पनि समय आउनु पर्दछ कि।
अलिकति बाँकी हो मेरो, अलिकति बाँकी छ होला, 8-10 वर्ष अझै काम गरौँ, बनाइ चाहिँ राख्ने, जाने आउने गर्ने, अलिकति विदेश यताउति दायाँ बायाँ काम गर्नु छ अलिअलि, अझै काम सकिएको छैन, अनि त्यसपछि बस्ने।
अँ अँ
हस् माताजी, जय जय होस्, जय होस्, राधे राधे, ओम शान्ति, ओम शान्ति भनिदिनु एकचोटि, ओम शान्ति।
ल, शान्ति, ओम शान्ति।